मैले
प्रतिनिधि सभामा किन पाउनु भएन? कसले षड्यन्त्र गर्यो तपाईँलाई?
होइन, यो त चाहिँ नि त्यो भयो, अब यो चाहिँ नि पटाक्षेप भइसक्यो, यो च्याप्टर क्लोज भइसक्यो, तर भयो यो चाहिँ नि षड्यन्त्र भयो होइन।
होइन, कसले गर्यो तपाईँलाई त पक्कै केही।
षड्यन्त्र चाहिँ नि ठुलै षड्यन्त्र भयो, सानोतिनो तल्लो तहबाट हुने कुरा होइन यो। हाम्रो मुलुकमा त, हाम्रो देशमा त के भयो भन्ने, जुन जोगी आए पनि कानै चिरेको भन्ने एउटा भनाइ सुनेको थिएँ मैले, ठ्याक्कै त्यस्तै। जो प्रधानमन्त्री भए पनि 40, 45, 50, 55 यस्तै मन्त्रीमण्डल बनाउने, रजाइँ गर्ने, गरिब नेपाली जनताले तिरेको करबाट जम्मा भएको धुकुटीकोमा चाहिँ नि रजाइँ खेल्ने, हेर्नुहोस्। अनि चाहिँ नि भ्रमर होइन, अब चाहिँ नि विदेश भ्रमण, डलरमा चाहिँ नि भत्ता लिएर दिनकै 300-400 डलर भत्ता लिएर भ्रमणमा जाने, यो चाहिँ नि मुलुकको अहितको कुरा। वीरगन्जमा जुन 50 बिघा जमिन मिचियो भन्ने कुरा चाहिँ नि मिडियामा आइसकेपछि म आफैले केन्द्रीय समितिको बैठकमा सरकारको ध्यान आकर्षण गराएँ। यसको जवाफ चाहिन्छ र यसको चाहिँ नि कूटनैतिक पहल गर्नुपर्छ, कहाँ के कति कमजोरी भएको, नेपालको भूमि मिचिन हुँदैन र राष्ट्रियताको सन्दर्भमा हामी कहीँ पनि कसैसँग सम्झौता गर्ने पार्टी होइन। त्यसकै भोलिपल्टै पठाउनु भयो, नापी विभागको टोली पठाइसकेपछि त्यो टोलीले विज्ञप्ति दिएछ, तर मलाई अलिक चित्त बुझिरहेको छैन। पढे लेखे चाहिँ नि मास्टर डिग्री गरेकै मान्छेहरू पनि विदेश पलायन हुन्छन् र हाम्रो समुदायमा त्यो छ कि विदेश गइसकेपछि यिनलाई छोडिदिइहाल्नुपर्छ भन्ने पनि हुन्छ। फेरि हेर्नुहोस्, बडो गजबको समाज छ हाम्रो यो। किन भन्दाखेरि हाम्रो चेतना अझै माथि उठ्न सकेन। सबै ठाउँमा छेत्री बाहुन मात्रै अफिसमा, खोइ हाम्रो गुरुङ मगर खोइ भन्छन्, खोइ राई लिम्बू खोइ भन्छ क्या। अब राई लिम्बूले पनि त लोकसेवा दिएर पास गरेर अघि बढ्नु पऱ्यो नि होइन, त्यसतर्फ ध्यानै छैन। खालि भर्ती हुने छाती नाप्नेमा हामी तल्लीन रह्यौँ होइन। अनि भन्छौँ के भन्दा हामीलाई ठग्यो भन्छौँ।
स्वागत छ यहाँलाई नेपाल आजमा।
धन्यवाद छ।
नेपाली काङ्ग्रेसको चुनावमा यो पराजय पछाडि तपाईँहरूले चाहिँ युवा नेतृत्व हुनुपर्छ अब पार्टीमा भन्ने खालको आवाज उठाउनुभयो। सभापतिले चाहिँ तपाईँहरूको युवा जुन एउटा गुट जस्तै थियो एउटा युवाहरूको, त्यसलाई चाहिँ फुटाइदिनु सभापतिले। कस्तो भइरहेको छ अहिले अचेल चाहिँ?
होइन, हामीले चाहिँ नि निर्वाचनको परिणाम पछि पार्टी शुद्धिकरणको लागि एउटा अभियान चलाएको र पार्टीभित्र आमूल परिवर्तनको आवश्यकता छ भनेर भन्यौँ। आमूल परिवर्तनभित्र नेपाली काङ्ग्रेसले लिएको रणनीति, कार्यनीति, कार्यदिशा देखि लिएर यसको चाहिँ संरचनागत अवस्था र नेतृत्वसम्म सबै कुराभित्र पर्छ आमूल परिवर्तन भनिसकेपछि। र हामीले चाहिँ नि त्यो एउटा अभियान सुरु गरौँ भनेर, किनभने पार्टी नरहेमा हामी रहन्नौँ। पार्टीमा धेरै लामो लगानी गऱ्यौँ, तर पार्टीको दुर्दशा ठुलो ठुलो हेरेर बस्न सकिन्न।
त्यो युवाहरूको अभियान चाहिँ कहाँ पुगिरहेको छ, कस्तो अवस्थामा पुगेको छ अहिले?
अहिले हामीले एउटा आधारपत्र तयार गर्न खोजिरहेका छौँ। पार्टीलाई आगामी दिनमा कसरी लिएर जाने भन्ने सन्दर्भमा हामीले एउटा दस्तावेज तयार गर्दैछौँ। त्यो दस्तावेज तयार गरेर अनि त्यसपछि पार्टीमा हामी त्यसलाई लैजान्छौँ, प्रस्ताव राख्छौँ। त्यस कारणले गर्दाखेरि अहिले दस्तावेज तयार पार्ने क्रममा हामी छौँ।
भनेपछि त्यो महाधिवेशनको माग गर्ने यी सबै कुराहरू त्यही सँगसँगै आउँछन् कि छुट्टै छ यो चाहिँ?
चाहिँ नि हामीले स्पष्ट भनेका छौँ कि काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा यो समीक्षा हुनु आवश्यक छ। अस्ति केन्द्रीय समिति बैठक त बस्यो, तर निर्वाचनको समीक्षा भइसकेका छैन। समीक्षा गरिसकेपछि त्यसपछि महासमिति बैठक अपरिहार्य छ अहिले विधान संशोधन गर्नका लागि पनि। र त्यो कुरा पार्टी सभापतिजीले अस्ति चाहिने बैठकमा महासमिति बैठक बोलाउने कुरा पनि उहाँले लिखित रूपमा प्रस्ताव राख्नु भएको छ। र त्यसपछिको बाटो भनेको विधान, हाम्रो विधान परिमार्जन भइसकेपछि त्यसको चाहिने विधान बमोजिम पार्टीलाई अगाडि बढाउन लागि अर्ली महाधिवेशन, यहाँ चाहिँ नि कतिले विशेष विशेष भनेका छन्, विशेष महाधिवेशन होइन। विशेष महाधिवेशन भनेको यो अहिलेकै मौजुद महाधिवेशन प्रतिनिधिहरूलाई बोलाएर गरिने सम्मेलनलाई, अधिवेशनलाई विशेष अधिवेशन भनिन्छ, तर त्यसको कुनै अर्थ छैन। त्यसैले विशेष महाधिवेशन होइन हामीले माग गरेको कि अर्ली महाधिवेशन आवश्यक छ। किन भन्दाखेरि अहिले हामीसँग महाधिवेशन गर्न अझै 2-3 वर्ष बाँकी नै छ।
तर हाम्रो चाहिँ नि संरचनागत रूपमा पनि चाहिँ नि वडा समितिहरू बनाउनु आवश्यक छ। हिजो चाहिँ नि हाम्रो गाविसको संरचनामा हाम्रो समितिहरू छन्, संरचना छ, तर अहिले चाहिँ गाउँपालिका बनेको छ। 330वटा त चाहिँ नि प्रदेश सभा निर्वाचन क्षेत्र बनेको छ। त्यहाँ चाहिँ हाम्रो चुनाव त लड्यौँ, तर त्यहाँ चाहिँ हाम्रो समिति नै छैन अहिलेसम्म। भनेपछि अब 2-3 वर्षसम्म यसलाई भ्याक्युम राख्न सकिँदैन। त्यसैले पनि अर्ली महाधिवेशन यसर्थ हो।
तपाईँहरूले भने जस्तो अर्ली महाधिवेशनबाट पनि नयाँ नेतृत्व आउँछ भन्ने लाग्छ त, अनि सम्भव छ?
अर्ली महाधिवेशन होइन, अहिले चाहिँ नि काङ्ग्रेसलाई एउटा दूरदृष्टि राखेर हाँक्ने करिस्मेटिक लिडरसिपको आवश्यकता छ। सबैले महसुस गरे हो, जतिसुकै जसले जतिसुकै जसको दौराको फेर समाएर बैतरणी तर्न खोजे तापनि चाहिँ नि यो चाहिँ नि आफ्नो स्वार्थभन्दा माथि उठेर हेर्ने हो भने काङ्ग्रेसलाई अहिले चाहिएको भनेको चाहिँ नि करिस्मेटिक लिडरसिप नै हो। त्यस कारणले गर्दाखेरि करिस्मेटिक लिडरसिप छान्ने चाहिँ नि अर्ली महाधिवेशनले छान्छ। त्यो को आउँछ भन्ने कुरा आफ्नो ठाउँमा छ, तर भिजन दृष्टिकोणसहितको नेता चाहिन्छ। दृष्टिकोणहीन नेतृत्वबाट चाहिँ नि पार्टी सङ्गठन हाँक्न सकिँदैन। त्यसैले दृष्टिकोणसहितको नेता अनि लक्ष्यसहितको नेता अनि त्यो लक्ष्य पुरा गर्ने प्रतिबद्धता सहितको नेता।
त्यो को हुनसक्छ भन्ने टेन्टेटिभली एउटा खालको त बनाउनु भएको होला।
होइन, त्यसको बारेमा त हामी छलफल बाँकी नै छ। अहिले हाम्रो चाहिँ नि दस्तावेजमा छलफल सुरु भएको छ, त्यस कारणले हामीले अहिले दस्तावेज तयार गर्दैछौँ, तर चाहिँ नेतृत्वको बारेमा हाम्रो छलफल नै सुरु भएको छैन।
तर तपाईँहरूले जसरी अभियान यसरी थाल्नुभयो चुनाव पछाडि नयाँ यो खालको अधिवेशन चाहियो भन्ने हिसाबले, तर सभापतिले त तपाईँहरूलाई भित्रै गुटफुट अथवा छिन्नभिन्न बनाइदिनु भयो नि, कसरी सम्भव छ फेरि यो तपाईँहरूको आवाज?
होइन, अब कुनै साथीले लाई अवसर प्रदान गरियो भन्दैमा यो चाहिँ नि पार्टी शुद्धिकरणको अभियान रोकिने कुरै हुँदै होइन। यो त सबै कार्यकर्तालाई चाहिएको छ, सबै नेतालाई चाहिएको छ। पार्टी शुद्धिकरण, पार्टी राम्रो बनाम भन्ने कुरामा को असहमत हुन सक्ला? मलाई त्यस्तो लाग्दैन। त्यस कारणले गर्दाखेरि विश्वप्रकाशजी चाहिँ नि लाई जुन सभापतिजीले जिम्मेवारी दिनुभएको छ त्यसलाई पनि हामीले सकारात्मक रूपमै लिएका छौँ। यसलाई नकारात्मक रूपमा हेर्नुपर्छ भन्ने मलाई लागेको छैन। यसलाई सकारात्मक रूपमै लिनुपर्छ। र यो त एउटा चाहिँ नि अब लिडरसिप हस्तान्तरण, नेतृत्व हस्तान्तरणको सुरुवातको रूपमा पनि त हेर्न सकिन्छ यसलाई।
होइन, विश्वप्रकाश शर्माले अब तपाईँहरूको कुरा सुन्ने कि सभापतिको कुरा सुन्ने त फेरि समस्या त्यहीँ आउँछ नि।
होइन, मलाई समस्या लाग्दैन। किन भन्दाखेरि के हामीले उठाएको कुरा त नकारात्मक त छैन त, सकारात्मकै छन्। पार्टीको लागि उठाएको कुरा हामीले आफ्नो लागि उठाएका त छैनौँ।
अनि सभापतिले त पद छोड्ने कुरा उहाँको लागि सकारात्मक हुन्छ त फेरि पनि। सभापति अहिले जो हुनुहुन्छ शेरबहादुर देउवाज्यू, उहाँको लागि त तपाईँहरूले उठाएको कुरा नकारात्मकै लाग्छ नि।
मलाई त्यस्तो लाग्दैन। उहाँले पनि यसलाई सकारात्मक रूपमै लिनुपर्छ, कि त आफू बदलिनुपर्छ, कि त बदल्न चाहनेलाई बाटो छाडेर बाटो मार्ग प्रशस्त गर्न आवश्यक हुन्छ। त्यसैले हामीले त नेतृत्वलाई बदलिनुहोस् भनिराखेका छौँ। अहिले हामी आफै बदलिनु आवश्यक छ। हामी अब बदलिएर अनि त्यसपछि काङ्ग्रेस बदल्ने कुरा गर्नुपर्छ। काङ्ग्रेस बदल्ने भन्ने आफू कहिल्यै नबदलिने सोचबाट अगाडि बढ्न सकिँदैन, काङ्ग्रेस बदल्न सकिँदैन।
तर तपाईँहरूले भनेको कुरा नि एउटा जस्तो शेरबहादुर देउवा यति लामो समयदेखि एउटा ढङ्ग, एउटा ढाँचाबाट, एउटा कार्यशैली उहाँको यो खालको छ एक किसिमको।
एकदम
तपाईँहरूले चाहिँ भन्दैमा अब तत्काल कुनै कायापलट हुनेवाला पनि छैन, तपाईँहरू धक्का दिन नचाहने, नसक्ने, अनि देउवाज्यू चाहिँ त्यो परिवर्तन आफै हुने सम्भावना पनि छैन, अनि तपाईँहरू भनिराख्ने, उहाँ बसिराख्ने।
त्यस्तो पनि होइन रमणजी कि चाहिने परिवर्तनै हुन सक्दैन भन्ने कुरा होइन। इम्पोसिबल भन्ने कुरा म देख्दै देख्दिनँ कहीँ पनि। त्यस कारणले गर्दाखेरि पोसिबिलिटिजहरू छन्। यदि कोही मान्छे बदलिएर अगाडि बढ्न चाहेन भने बदल्न चाहने र आफू पनि बदलिन चाहने मान्छे अगाडि बढ्छ फेरि। त्यस कारणले गर्दाखेरि यो कुरा त सामान्य कुरा लाग्छ मलाई। यो जुन देउवाजीको
अनि यो त सैद्धान्तिक कुरा भयो, ठिक छ, तर पार्टीमा फेरि पनि तपाईँहरू अल्पमतमै हुनुहुन्छ, मतलब सभापतिज्यू फेरि पनि बहुमतमै हुनुहुन्छ, उहाँहरूले फेरि पनि चुनिनुहुन्छ, के अर्थ रहन्छ त्यो महाधिवेशनको?
होइन, एजेन्डाले अल्पमत बहुमत भनेको एजेन्डाले तय गर्ने कुरा हो।
एजेन्डा जसले राम्रो लिएर आउँछ त्यो अगाडि बढ्छ। हामीले अहिले एजेन्डा चाहिँ नि पार्टी शुद्धिकरण गरौँ, पार्टीलाई राम्रो बनाऊँ, पार्टीलाई बदलेर अगाडि बढाउँ। पार्टी ध्वस्त भयो, पार्टी जनताको बिचमा अलोकप्रिय बन्दै गयो। 2015 सालमा 37% लोकप्रिय मत पाएको पार्टी अहिले चाहिँ नि 2074 आइपुग्दाखेरि उल्टै 33%मा झऱ्यो। त्यस कारणले गर्दाखेरि यसलाई बदलेर लैजानु पर्यो। वामपन्थीहरू 2015 सालमा जम्मा 70% थिए, अहिले चाहिँ नि 50-51% भन्दा माथि पुगिसक्यो। यी यावत कुराहरूबाट विश्लेषण सुरु गरौँ भनेका छौँ र बदलिएर अगाडि बढाउँ भनेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि यो कुनै एउटा व्यक्तिलाई मात्रै केन्द्रित गरेर हामीले यो अभियान चलाएकै होइन। हामीले त पार्टीलाई केन्द्रमा राखेर पार्टीलाई आमूल परिवर्तनको आवश्यकता पर्यो, हामीले त्यो महसुस गऱ्यौँ र त्यो अभियान सुरु गऱ्यौँ। यसमा चाहिँ नि हामी विश्वजीलाई पद दिएर चाहिँ नि लए पनि मलाई त्यस्तो लाग्दैन कि विश्वजी हामीबाट टाढा हुनुहुन्छ भन्ने मलाई लाग्दैन।
होइन, उहाँ एक हिसाबले हेर्ने हो भने विश्वप्रकाश शर्माले त तपाईँहरूलाई धोका दिए दिए जस्तो त हो नि त, होइन र फेरि?
यसलाई धोका दिएको पनि कसरी भनौँ, उहाँ चाहिँ नि उहाँको प्रवक्ता भइसकेपछि पनि, मनोनित भइसकेपछि नै उहाँले तपाईँहरूकै साथमा छु भनेर सार्वजनिक रूपमै भनिराख्नु भएको छ, हामीसँग फोनमा भनिराख्नु भएको छ। भनेपछि त कसरी धोका दिएको भन्ने।
होइन, तपाईँहरूसँग जुन प्रतिबद्धता थियो, उहाँले जुन प्रतिबद्धता जाहेर गर्नुभयो, तपाईँहरू जसरी मिल्नुभएको थियो सुरुमा चुनाव लगत्तै, त्यस पछाडि उहाँलाई प्रवक्तामा नियुक्ति गर्ने बित्तिकै त उहाँको कार्यशैली केही न केही त फेरि होला, त्यस्तो अनुभूति गर्नु न तपाईँहरू।
उहाँको कार्यशैली चाहिँ नि निश्चित रूपमा अफिस होल्डर भइसकेपछि एउटा दायित्व पुरा गर्नको लागि, जिम्मेवारी पुरा गर्नको लागि उहाँले आफ्नो भूमिका त्यहाँ अदा गर्नुपर्छ। तर त्यसो भन्दै गर्दा उहाँले चाहिँ नि यो पार्टीको परिवर्तन चाहने जुन हामीले अभियान सुरु गरेका छौँ त्यसमाबाट उहाँ फुत्किएर टाढा जानुहुन्छ भन्ने मलाई लागेको छैन। अहिले त्यस्तो परिस्थिति म देख्दिनँ।
अर्को कुरा नि, जस्तो तपाईँहरूको एउटा समस्या जस्तो प्रकाशमान सिंहज्यूको एकातिर छ, तपाईँहरूको अर्कोतिर छ, सिटौला अथवा पौडेलले यो धेरै थरी अथवा कोइराला परिवारको छुट्टै छ फेरि अलग्गै, अनि यो यति धेरै गुटहरू अथवा समूहहरूका यी सबै कुराहरू सभापतिलाई पनि त भारी नै हुन्छ नि, उहाँले आफ्नो ढङ्गले चलिरहनु भएको छ। फेरि यो बाटो कता हो, कतातिर जाने, कुन चाहिँ खास?
होइन, बाटो एउटै हो। बाटो चाहिँ नि काङ्ग्रेस सुदृढीकरणको यात्रामा अब अगाडि बढ्ने हो। त्यस कारणले गर्दाखेरि प्रकाश मान सिंह भन्नुहोस् अथवा कृष्ण सिटौला भन्नुहोस् अथवा रामचन्द्र पौडेल भन्नुहोस् अथवा कोइराला परिवार भन्नुहोस्, सबैको चाहिँ नि बाटो एउटै हुन्छ। त्यो भनेको काङ्ग्रेस सुदृढीकरणको यात्रा हो। त्यस कारणले त्यो यात्रामा चाहिँ नि सबै आउन चाहन्छन् र चाहिँ नि अहिलेको पार्टी सभापतिको नेतृत्वमा रहेका साथीहरू पनि यो सुदृढीकरणको यात्रामा आउनुहुन्छ। बाटो त उयो बाध्य भएर आउने हो नि त यो। त्यस कारणले गर्दा यो एजेन्डामा अब हामी अगाडि बढ्दैछौँ। त्यस कारणले गर्दाखेरि गुट उपगुट भन्दा नि त्यो एजेन्डाले तय गर्ने कुरा
तर फेरि अर्को सभापति प्रणाली पनि त्यस्तो अभ्यास पनि गर्ने भनेर एक खालको अभ्यास पनि गरे माओइस्ट खालहरूले।
हो। निश्चित रूपमा रमणजी, अस्ति केन्द्रीय समिति बैठकमै पनि यो सभापतीय प्रणाली प्रेसिडेन्सियल सिस्टममा पार्टीलाई लैजानुपर्छ भनेर केही साथीहरूले राख्नु भएको छ। त्यो उहाँहरूको अधिकारको कुरा हो, त्यो राख्न पाइन्छ होइन। पार्टीमा केन्द्रीय समितिमा बैठकमा आफ्नो कुरा त राख्न पाउने कुरा भइहाल्यो नि, त्यस कारणले त्यो राख्नुभयो उहाँहरूले। तर चाहिँ अहिले हामीले प्रेसिडेन्सियल सिस्टम पनि हामीले हेऱ्यौँ, सभापतीय प्रणाली पनि हामीले हेऱ्यौँ पार्टीभित्रै कि चाहिने त्यो गिरिजाउ सभापति हुन्जेलसम्म पनि सभापति प्रणालीमा आएको थियो। सभापति प्रणाली हुँदाखेरि पनि आखिरमा नेताहरूले एकल निर्णय गर्नुहुन्थेन, उहाँहरूले फेरि सामूहिक निर्णय नै गर्नुहुन्थ्यो। गिरिजाउ, किसुनजी, गणेशमानजीहरूले सामूहिक निर्णय गर्नुहुन्थ्यो। बीपी हुँदाखेरि बीपी, सुवर्ण, गणेशमानहरूले सामूहिक निर्णय गर्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि यो सामूहिक निर्णय चाहिने स्थापना कालदेखि नै काङ्ग्रेस सामूहिक निर्णयमा चल्दै आएको छ। भलै देखिँदाखेरि यो एकल चाहिने सभापति प्रणाली देखिए तापनि यो चाहिने सामूहिक निर्णयमा कलेक्टिभ लिडरसिपमै आएको देखिन्छ। त्यस
यसको मतलब फेरि पनि सभापति प्रणाली तपाईँलाई स्वीकार्य हुन्छ।
कारणले गर्दा त्यसो होइन, अब चाहिने पछाडि फर्कँदा नि अगाडि बढेर जाने हो।
मैले भन्न खोजेको यहाँ यति मात्रै हो, सामूहिक निर्णय हामीले स्थापनाकालदेखि नै सुरु गऱ्यौँ। भलै चाहिने सभापति प्रणाली थियो विधान त, र सभापति प्रणाली भए पनि हामीले सामूहिक निर्णय लिने सामूहिक प्रणालीमै चाहिँ त्यो देखिन्छ व्यवहारमा भने अहिले चाहिँ अब त्यो व्यवहारमै ठ्याक्कै मिल्ने गरेर सामूहिक निर्णय प्रणालीलाई विधानमा पनि परिवर्तन गरिसकेपछि फेरि सभापति प्रणालीमा फर्किने भन्ने कुरो त त्यो स्वाभाविक देखिँदैन होइन, त्यो राम्रो पनि देखिँदैन।
तर पहिला चाहिँ सभापतीय प्रणाली थियो, तर सामूहिक निर्णयहरू हुन्थे। अहिले चाहिँ सामूहिक नेतृत्व पद्धति छ, तर एकल निर्णयहरू हुन्छ अहिले। तपाईँलाई कति असर पर्छ यसले?
चाहिने अहिले पनि छलफल हुन्छ, ठिकै हो तपाईँले भन्नुभएको कुरामा मेरो विमति खासै छैन कि हामीले सामूहिक निर्णय नै गर्नुपर्छ। पार्टी सङ्गठन भनेकै समूह हो, समूहलाई हाँकेर लैजाँदाखेरि एकल निर्णय गर्दाखेरि कति कुराहरू राम्रो पनि हुँदैन, त्यसले पार्टीलाई नै स्खलित पनि गर्न सक्छ, दुर्घटनामा पुर्याउन सक्छ। एउटै व्यक्तिले चलाउने भए त पार्टी नै आवश्यक हुँदैन, त्यो त अटोक्रेटिक भइहाल्यो।
तर अहिले भइरहेको त्यही छ त। अब तपाईँहरू केन्द्रीय समिति बैठकमा बस्दाखेरि तपाईँहरूको भोइस एकदम सानो हुन थालिसक्यो अब, अनि एकल निर्णय भइरहेछ पार्टीमा।
त्यो
यो त तपाईँहरूलाई कसरी पाच्य हुन्छ यस्तो कुराहरू?
यी कुराहरू चाहिँ नि जुन सिस्टमको कुरा छ, सिस्टममा जानुपर्छ भनेर नै हामीले आवाज उठाएका हौँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि पाच्य नभएर नै यस्ता कुराहरू आइराखेको छ। पाच्य हुने भए त यी कुराहरू उठ्ने नै थिएनन्।
अर्को भनिदिनु जस्तो एकजना मित्रले, अफ्रिका बस्ने नेपाली मित्रले एउटा केही गुनासोहरू हामीलाई तपाईँको लागि भनेर पठाउनु भएको थियो। जस्तो पछिल्लो समय चाहिँ पार्टी सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीको हैसियतमा उहाँले सरकार सञ्चालन गरिराख्दाखेरि उहाँले गरेका जनविरोधी गतिविधिहरूलाई चाहिँ उल्लेख गर्दै उहाँले केही टिप्पणीहरू गर्नुभएको थियो। जस्तो प्रहरीको काण्ड अथवा प्रधान न्यायाधीशको महाअभियोगदेखि लिएर अहिले पछिल्लो समय कामचलाउ सरकार हुँदाहुँदै पनि सरुवा बढुवादेखि लिएर यावत भ्रमणका खर्चहरूदेखि तपाईँ एउटा युवा नेता, यति धेरै मान्छेहरूले आशा गरेको मान्छे, तपाईँकै सभापति प्रधानमन्त्री भएर यसरी काम गर्दाखेरि कस्तो अनुभूति हुन्छ तपाईँलाई? ग्लानि हुँदैन भनेर सोध्दै हुन्थ्यो उहाँले।
बडो ठ्याक्कै ठाउँमै सोध्नु भएको छ। के हो भन्दाखेरि जस्तै महाभियोग काण्डमा चाहिँ नि यो सुशीला कार्कीमाथिको प्रधान न्यायाधीश सुशीला कार्कीमाथिको महाभियोग लगाउँदै गर्दा मैले त पत्तै पाइनँ। म त्यही पार्टीको केन्द्रीय सदस्य र सांसद थिएँ, त्यतिखेर सांसद पनि थिएँ। अनि मैले चाहिँ नि त्यसको केन्द्रीय समितिमै कुरा उठाइसकेको छु यसको बारेमा कि चाहिँ नि प्रधान न्यायाधीशका विरुद्ध किन चाहिँ नि महाभियोग लगाइयो र त्यो महाभियोग फेरि किन फिर्ता लिइयो, त्यसको पुष्ट्याइ खोइ पुष्ट्याइ त गर्न सक्नुपर्छ नि जनताको बिचमा। यस्ता गम्भीर विषयहरूमा जनताको बिचमा पुष्ट्याइ गर्नुपर्छ नम्बर एक। पहिलो त्योभन्दा अगाडिको कुरा त चाहिँ नि यस्ता कुरामा त छलफल हुनुपर्छ नि, सामूहिक निर्णयको कुरा आउँछ नि त, यस्ता विषयहरू गम्भीर विषय हुन्। त्यस्तै गरेर सबै प्रकरणहरूमा सबै काण्डहरूमा चाहिँ नि मैले आफ्नो कुरा राख्दै आएको छु, नेतृत्व समक्ष आफ्नो कुराहरू राख्दै आएकै छु, केन्द्रीय समितिमा पनि राखेको छु, व्यक्तिगत रूपमा पनि राखेको छु। यो चाहिँ नि नेतृत्वले देश र जनताप्रतिको समर्पण देखाउनुपर्छ, चाहे त्यो सरकारमा जाँदा होस् चाहे नजाँदा होस्। सरकारमा जाँदा झनै चनाखो हुनुपर्छ र झनै गम्भीर हुनुपर्छ। र किनभने सरकार भनेको त एउटा साधन हो, जनतालाई डेलिभर गर्ने साधन हो, जनतालाई सेवा गर्ने मुख्य ठाउँको केन्द्रबिन्दु नै त्यो साधनको रूपमा सरकार हो। सरकारमा जाँदा चाहिँ नि जनताकै लागि हामीले राजनीति गरेका हौँ भन्ने कुरालाई मन मस्तिष्कमा राखेर काम गर्नुपर्छ। र चाहिँ नि हामीले यस्ता निर्णयहरू गर्दै गर्दाखेरि जुन चाहिँ नि अलोकप्रिय मात्रै नभएर वस्तुगत रूपमै मुलुकको चाहिँ नि हित विपरीत हुने कुराहरू हामीले कहिल्यै पनि गर्नु हुँदैन, मलाई त्यस्तो लाग्छ। सभापतिज्यूबाट जुन घटनाहरू घटे, जस्तै तपाईँको चुनावमा जाँदै गर्दाखेरि चुनाव पनि हुँदैछ, तर इतिहासमै 64 सदस्यीय मन्त्रीमण्डल जुन गठन गरियो त्यो पनि गलतै थियो भन्ने मलाई लाग्छ। अनावश्यक रूपमा हामीले मन्त्रीमण्डल पनि गठन गर्दै जाने, यो त म त के लाग्छ भने हामीले त्यही भएर अहिले हुन त संविधानले त बाँध्यो, अब त त्यस्तो गर्न पाइँदैन, 25 सदस्यीय हुनेछ होइन,
तर तपाईँहरूको विरोधको स्वर अलि सानै भयो सभापतिलाई।
संविधानमा बाँधेर ल्याएको छौँ अहिले त। तर मलाई के लाग्छ भने संविधानले बाँधिराख्ने कुरै होइन यस्तो कुरा त चाहिँ नि मुलुकको दशा पनि हेरेर, मुलुक हामी गरिब छौँ, गरिब मुलुकमा 50 भन्दा माथि, 50को सेरोफेरो अथवा त्योभन्दा माथिको मन्त्रीमण्डल बनाएर रजगज चलाउने भनेपछि त यो मुलुकको हितमा छैन भन्ने कुरो त त्यसै लाग्छ। जोसुकै प्रधानमन्त्री भए पनि जम्बो मन्त्रीमण्डल गठन गर्नु मुलुकको हित विपरीत हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि सरकारमा जाँदाखेरि मुलुकको हितको पक्षमा, जनताको हितको पक्षमा मात्रै काम गर्न जाने हो। त्यति काम गर्दाखेरि पनि धेरै कुराहरू चाहिँ नि जनताले पाउँछन्। हाम्रो मुलुकमा त, हाम्रो देशमा त के भयो भन्ने, जुन जोगी आए पनि कानै चिरेको भन्ने एउटा भनाइ सुनेको थिएँ मैले, ठ्याक्कै त्यस्तै जो प्रधानमन्त्री भए पनि 40, 45, 50, 55 यस्तै मन्त्रीमण्डल बनाउने, रजाइँ गर्ने, गरिब नेपाली जनताले तिरेको करबाट जम्मा भएको धुकुटीकोमा चाहिँ नि रजाइँ खेल्ने, हेर्नुहोस्। अनि चाहिँ नि भ्रमर होइन, अब चाहिँ नि विदेश भ्रमण, डलरमा चाहिँ नि भत्ता लिएर दिनकै $300-400 भत्ता लिएर भ्रमणमा जाने, यो जोसुकै प्रधानमन्त्री जोसुकै मन्त्रीले गरे नि यो चाहिँ नि मुलुकको अहितको कुरा हो।
अथवा चाहिँ जस्तो अहिले आएर चाहिँ शेरबहादुर देउवाले राजीनामा दिनुपर्छ भन्ने कुराहरू जस्तो एमाले अथवा अरूले पनि भन्न थालिसकेका छन्, तपाईँलाई के लाग्छ, राजीनामा दिनु आवश्यक छ कि छैन अथवा चुनावपछि
छैन, यो त छैन। किन भन्दाखेरि चुनाव सम्पन्न भएपछि पढ्नु न, होइन न, चुनाव भइसकेपछि त केयरटेकर सरकार हो नि, राजीनामा दिए पनि त केयरटेकरको रूपमा उहाँै रहने हो नि, राजीनामा दिइरहनु आवश्यकै पर्दैन।
यति धेरै जनविरोधी गतिविधिहरू गर्दै आएको छ सरकारले,
संविधानै हामी यस्तो बनाइसक्यौँ कि संविधानबाट चाहिँ नि चुनाव सम्पन्न भएपछि त अटोमेटिकल्ली यो चाहिँ केयरटेकर गभर्नमेन्ट भइसक्यो।
होइन सरकार चाहिँ यति धेरै बदनाम भइसक्यो भन्ने लाग्दैन तपाईँलाई? यति धेरै मान्छेहरू यति अन्य
होइन न, यो संवैधानिक कुरा गरेँ अहिले मैले संवैधानिक कुरा गर्न थालेँ कि चाहिँ नि जसरी जसरी बुझेका छैनन् मान्छेहरूले, राजीनामा नदिएको भन्छन् नि।
ठिक छ, यो एउटा पाटो भयो
माधव नेपालले राजीनामा दिँदाखेरि पनि फेरि थप 7-8 महिना प्रधानमन्त्री, काम चलाउ प्रधानमन्त्री भएको यही देश हो। जबसम्म हामी विधि र विधानमा के कहाँ कति कमजोरी छन् त्यसलाई बरु सरलीकृत गर्दै लैजाने कुरामा सहमत हुनुपर्छ होइन। अहिलेको सरकारको नि बाध्यता त्यही हो। अहिलेको प्रधानमन्त्री
होइन, प्रधानमन्त्रीको गतिविधिको कारणले गर्दाखेरि, सरकारको गतिविधिले गर्दा पार्टीको बदनाम भयो भन्ने लाग्दैन?
गति होइन, गतिविधि होइन, गतिविधिको सन्दर्भमा त गतिविधि राम्रो गर्नुपर्छ उहाँले चाहिने।
अनि त्यसै गर्दा पार्टीमा असर पुर्याइरहेछ नि त फेरि,
मैले अघि नै भनिसकेँ यसको बारेमा त चाहिने म सहमत छुइनँ कि उहाँको चाहिने अहिलेको सरकारको गतिविधि, अहिले जुन सरकार छ त्यो सरकारको गतिविधि चाहिने ठिक ढङ्गबाट चल्न पर्छ।
त्यसैले पनि त राजीनामा माग्नु पऱ्यो नि तपाईँहरूले।
अझै कुरा बुझ्नु भएन किन चाहिँ राजीनामा दिए सरहको सरकारबाट फेरि राजीनामा माग्नु त यो म मूर्ख हुन्छु।
होइन
म त्यति धेरै मूर्ख छुइनँ, म मूर्ख बन्न चाहन्न, किनभने it is already caretaker government, that's why.
यद्यपि सरकारले गरेका गतिविधिहरू यति धेरै आलोचित भइरहेका छन्, तपाईँहरूले सार्वजनिक रूपमा प्रधानमन्त्रीले दबाब दिनु पर्दैन, सभापतिले दबाब दिनु पर्दैन एक हिसाबले यस्तो काम नगर्नुहोस् भन्ने अथवा कुनै न कुनै।
होइन, केन्द्रीय समिति बैठकमा भन्ने कुरा त हामीले केन्द्रीय समिति बैठकमा अस्ति मात्रै भनिहाल्यौँ होइन, केन्द्रीय समिति बैठक गऱ्यौँ चाहिने केन्द्रीय समिति बैठकमा अस्ति यहाँ चाहिँ नि अझै अहिले त फेरि अन्यल त सिर्जना भएको छ, जस्तै राष्ट्रियताकै सन्दर्भमा चाहिने सरकारको ध्यान आकर्षण गरियो, त्यसपछि नाभि विभागको टोली पठाएको हो सरकारले होइन। वीरगन्जमा जुन 50 बिघा जमिन मिचियो भन्ने कुरा चाहिँ मिडियामा आइसकेपछि म आफैले केन्द्रीय समितिको बैठकमा सरकारको ध्यान आकर्षण गराएँ, किनभने प्रधानमन्त्री पनि हो उहाँ त, पार्टी सभापतिको रूपमा समिति बैठक हुनुहुन्थ्यो, तर मैले प्रधानमन्त्रीको रूपमा उहाँलाई ध्यान आकर्षण गराएँ, यो के भएको यसको जवाफ चाहिन्छ र यसको चाहिने कूटनैतिक पहल गर्नुपर्छ, कहाँ के कति कमजोरी भएको, नेपालको भूमि मिचिन हुँदैन र राष्ट्रियताको सन्दर्भमा हामी कहीँ पनि कसैसँग सम्झौता गर्ने पार्टी होइन। त्यस कारणले गर्दाखेरि पनि यसको चाहिँ नि म ध्यान आकर्षण गराउन चाहन्छु प्रधानमन्त्रीजीको भनेर मैले त्यो माग राखेका थिएँ। त्यसपछि प्रधानमन्त्री त्यसकै भोलिपल्टै पठाउनु भयो, नापी विभागको टोली पठाइसकेपछि त्यो टोलीले सायद हिजो या अस्ति चाहिँ अस्ति होला, अस्ति एउटा चाहिँ नि विज्ञप्ति दिएको छ, तर मलाई अलिक चित्त बुझिरहेको छैन, त्यो आफ्नो ठाउँमा छ। जे होस्, सरकारको बारेमा गतिविधि हामीले यसरी केन्द्रीय समितिको बैठकमा भन्छौँ। अब बाहिर चाहिने सडकमा झन्डा लिएर हिँड्ने कुरा त भएन, केन्द्रीय समिति बैठकमा अथवा नेतृत्वलाई भेटेर हामीले यस्ता कुराहरू गर्छौँ।
ठिकै छ। अघि के एउटा प्रसङ्गमा फेरि कोट्याउँ, जस्तो युवा नेतृत्व हुनुपर्छ अथवा चाहिँ महाधिवेशनको माग पनि गरिराख्नु भएको छ, अर्ली महाधिवेशनको, त्यसलाई चाहिँ हामी अथवा आम, खास गरी आम कार्यकर्ता र सर्वसाधारणहरूले कहिले देख्ने नयाँ नेतृत्व काङ्ग्रेसमा, अथवा महाधिवेशन कहिलेसम्म हुन सक्ला?
महाधिवेशन मलाई लाग्छ एक वर्षभित्र हुन्छ एकदम।
एक वर्षभित्रमा।
किन भन्दाखेरि हामीले अब
र त्यसले नयाँ नेतृत्व पनि चयन गर्नेछ भन्ने ढुक्क हुन्छ।
अर्ली महाधिवेशनले सबै काम गर्छ, एउटा मात्रै कुरो गर्दैन, खालि चाहिने दस्तावेजको कुरा मात्रै पनि गर्दैन। यसले कार्यनीति, कार्यदिशा, रणनीतिका बारेमा पनि काम गर्छ, संरचनागत रूपमा पनि काम गर्छ, त्यस्तै गरेर नेतृत्वको बारेमा पनि काम गर्छ।
तपाईँहरूलाई पनि पदाधिकारीको रूपमा देख्न पाइने भयो यसको मतलब।
चाहिने हामी यो पदको अभिलाषा भन्दा पनि कामको अभिलाषामा लागेका छौँ अहिले, त्यस कारणले अहिले नै पदको कुरा नगरौँ समरजी।
र एउटा कुरा अनि जस्तो तपाईँ त एउटा जनजाति समुदायको नेता पनि, जनजाति समुदायका केही मान्छेहरूले, अगुवाहरूले तपाईँलाई चाहिँ जनजातिभित्रको पनि बाहुन जस्तो, ब्राह्मण जस्तो अथवा बाहुनवाद भन्ने जुन एउटा बिम्ब हामी बुझ्छौँ त्यसरी तपाईँलाई व्याख्या गर्छन्। तपाईँले किन त्यो जनजाति अथवा जातीय विभेद, भाषिक विभेदका कुराहरूलाई काङ्ग्रेसमा तपाईँले किन त्यो चर्को स्वरमा उठाउन नसक्नु भएको?
होइन, यस्तो हो, मुख्य कुरो यहाँ सायद कति साथीहरूले मुलुकको वस्तुगत ढङ्गबाट विश्लेषण नगरेर पनि त्यस्तो देखियो होला भन्ने मलाई लाग्छ। किन भन्दाखेरि यहाँ यो मुलुकमा संविधान निर्माणको क्रममा जातीय राज्य बनाउनु पर्छ र केही जातिलाई अग्राधिकार पनि दिनुपर्छ भन्ने कुरा दस्तावेजमा सुरुमा लेखियो, मस्यौदामा आयो। आएपछि मैले त्यो अध्ययन गरेपछि मलाई के डर लाग्यो भने ओहो, एउटा द्वन्द्वबाट नेपाल मुलुकलाई भर्खर ल्याइयो, फेरि अर्को जातीय द्वन्द्वमा मुलुक जाने भयो, जातीय अग्राधिकार पाउने भएपछि त अर्को नपाउने जातले त सुरु गरिहाल्छ द्वन्द्व। अब यो चाहिँ नि षड्यन्त्र कहाँ भयो भन्दाखेरि जातीय,
अहिले अरू जातिले पाइराखेका छन् त फेरि जाति हिसाबले एउटा
पढ्नु न, जातीय द्वन्द्वमा जाने भयो भन्ने मलाई त्यो त्रासदीले छोयो, मेरो विश्लेषण त्यो रह्यो। त्यस कारणले गर्दाखेरि हामी सदियौँदेखि मिलेरै बसेको र मिलेरै बस्नुपर्छ, क्षमता अभिवृद्धि गरेर चाहिने पर्छ। माथि गएका जातलाई धारे हात लगाएर गाली गरेर आफू आफ्नो क्षमता अभिवृद्धि हुन्न भन्ने कुरालाई हामीले बुझाउन सक्नुपर्छ। हामीले आफ्नो क्षमता अभिवृद्धि गर्दै जाने हो नि त। क्षमताले
अवसर पनि त पाउनु पऱ्यो नि त फेरि।
हो निश्चित रूपमा क्षमता अभिवृद्धि गर्दै गएपछि अवसर पनि प्राप्त हुँदै जान्छ भन्ने मलाई लाग्छ। हामी जस्तै चाहिँ नि हामी कहाँनिर गयौँ भने कि चाहिँ नि जातकै कुरा गर्दा ल म गुरुङ हुँ, गुरुङको कुरा गर्दाखेरि, गुरुङ समुदायको कुरा गर्दाखेरि हाम्रो 16-17 वर्ष पुगेपछि छाती नाप्ने र हाइट नाप्ने अनि भर्ती भएर जाने भन्ने हुन्छ होइन। पढे लेखेका समूह गुरुङहरू पनि अहिले चाहिँ नि भर्ती नभएपछि कहाँ जाने भन्दा विदेश जाने भन्छन् होइन। विदेश पढे लेखेका चाहिँ नि मास्टर डिग्री गरेकै मान्छेहरू पनि विदेश पलायन हुन्छन्। र हाम्रो समुदायमा त्यो छ कि विदेश गइसकेपछि यिनलाई छोडिदिइहाल्नुपर्छ भन्ने पनि हुन्छ। फेरि हेर्नुहोस्, बडो गजबको समाज छ हाम्रो यो। किन भन्दाखेरि हाम्रो चेतना अझै माथि उठ्न सकेन। म के भनिराखेको छु भने पढे लेखेकाहरूलाई बरु यो आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठान छ, उसले चाहिँ नि देशैभर चाहिँ नि निःशुल्क लोकसेवा आयोग कक्षा, तयारी कक्षा चाहिँ नि कक्षा सञ्चालन गरौँ। अनि हाम्रो छोराछोरीले पनि क्षेत्री बाहुनकै छोराछोरीसँग बसेर प्रतिस्पर्धामा जाँच दिन्छ नि त लोकसेवामा, अनि त्यसपछि त्यहाँबाट आउँछन् नि त, कोटा छुट्याइराख्नु नि परेन त्यसपछि त झन्। त्यस कारणले गर्दाखेरि कसैको मन पनि दुखाउनु परेन क्या। हामी कसरी बुझ्छौँ भन्दाखेरि कि चाहिँ नि यो मलाई पनि कति प्रश्न सोध्छन्, ए यो चाहिँ नि सबै ठाउँमा क्षेत्री बाहुन मात्रै अफिसमा, खोइ हाम्रो गुरुङ मगर खोइ भन्छन्, खोइ राई लिम्बू खोइ भन्छ क्या। अब राई लिम्बूले पनि त लोकसेवा दिएर पास गरेर अघि बढ्नु पऱ्यो नि होइन। त्यसतर्फ ध्यानै छैन, खालि भर्ती हुने छाती नाप्नेमा हामी तल्लीन रह्यौँ होइन। अनि भन्छौँ के भन्दा हामीलाई ठग्यो भन्छौँ क्या।
अनि पठन संस्कृति पनि त त्यो भएन नि त्यो समुदायमा, मतलब राज्यले पनि एउटा कालखण्डमा त्यो खालको विभेद त गर्यो नै।
तर अब अहिलेको सन्दर्भमा के फरक होला?
चाहिने पढाइको सन्दर्भमा त हामी आफैले पनि ध्यान दिनुपर्छ, मलाई त्यस्तो लाग्छ। हामी खालि हाम्रो चलन के भने अरूलाई दोष दिने, आफू चाहिँ नि अरूलाई दोष दिएर आफ्नो कमजोरी लुकाउने गर्न हुँदैन। आफ्नो कमजोरी जबसम्म लुकाइरहन्छौँ तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ भन्ने मलाई लाग्छ।
भाषिक रूपमा नै विभेद भएको पनि त कतिपय संरचनागत हिसाबले देखियो नि त।
निश्चित रूपमा हामीसँग 123वटा भाषाभाषी छ भन्ने पछिल्लो जनगणनाले देखाएको छ, होइन? कस्तो भने हामी गरिब मुलुकमा सबै भाषा भाषीलाई चाहिने त्यही त्यही भाषामा चाहिने पाठ्यक्रम तयार गर्नै सक्दै सक्दैनौँ, पहिलो कुरो त नम्बर 1। नम्बर 2, एउटा समन्वयको भाषाको खाँचो पर्छ जहिले पनि, होइन? समन्वयको भाषा त खाँचो पर्छ नि त, त्यो कुरालाई त मान्नै पर्यो नि त। कुनै न कुनै एउटा भाषा त समन्वयको भाषा त चाहियो, होइन? आखिरमा हामीले अहिले चाहिने सङ्घीयतामा जाँदाखेरि 2 नम्बर प्रदेशमा मैथिली भाषा, त्यहाँ जाँदा मैथिली भाषा, तर म मैथिली भाषा नबुझ्दाखेरि त्यहाँको मान्छेले त मलाई त नेपाली भाषामै समन्वय गरिदिनु पर्ने हुन्छ नि त। त्यस कारणले गर्दाखेरि यस्ता विषयहरू गम्भीर विषय हुन्।
ठिक छ। अब अन्त्यमा जस्तो तपाईँको केही व्यक्तिगत कुराहरूमा पनि गरौँ, तपाईँ चुनावमा तपाईँ त मुख्यमन्त्री बन्न दाउ हेरेर बसेका मान्छे चुनावै लड्नु पाउनु भएन, त्यो कसले षड्यन्त्र गर्यो तपाईँलाई यस्तो पार्टीभित्रबाट?
होइन रमणजी, तपाईँले नि मेरो बारेमा अलिक बुझ्न भ्याउनु भएको रहेछ, किन भन्दा म मुख्यमन्त्री बन्नको लागि दाउ हेरेर बसेकै थिइनँ।
त्यो खालको रूपमा प्रचार गरिएको थियो, भले तपाईँ सम्भावना त थियो, तपाईँ
प्रचार त थियो, बाहिर साथीभाइले प्रचार गर्नु स्वाभाविकै हो, होइन? त्यो साथीभाइलाई म धन्यवादै दिन्छु यस सन्दर्भमा।
दाबी रहन्थ्यो नि होला जितेको भए।
तर चाहिँ होइन, मलाई त प्रदेश सभाको टिकट दिएकै हो पार्टीले, तर मैले नलिएको। म प्रतिनिधि सभाभन्दा बाहिर लड्दिनँ, किन भन्दाखेरि पहिला चाहिँ नि सांसद पनि हुने, अनि त्यसपछि अहिले आएर फेरि मुख्यमन्त्री खाम्ला भनेर फेरि प्रदेश सभामा झर्ने, यो राम्रो देखिँदैन। यो चाहिँ नि पार्टीभित्रको संरचनाभित्र अनि व्यवस्थापनमा राम्रो हुँदैन। नयाँ मान्छेलाई दिनुपर्छ, नयाँ नयाँ मान्छेलाई पनि व्यवस्थापन गर्नुपर्छ भनेर मैले पार्टीको नेताहरूकै अगाडि भने हुँ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ मुख्यमन्त्रीको त मैले
तर प्रतिनिधि सभामा किन पाउनु भएन? कसले षड्यन्त्र गर्यो तपाईँलाई पार्टीभित्रैबाट?
होइन, यो त चाहिँ नि त्यो भयो, अब यो चाहिँ नि पटाक्षेप भइसक्यो, यो च्याप्टर क्लोज भइसक्यो, तर भयो, यो चाहिँ नि षड्यन्त्र भयो, होइन?
होइन, कसले गर्यो तपाईँलाई त्यो पक्कै केही
षड्यन्त्र चाहिँ नि ठुलै षड्यन्त्र भयो, सानोतिनो षड्यन्त्र भए त पाउँथ्यो होला,
तपाईँ आफ्नै जिल्लावासी नेताहरूबाटै भयो या कहाँबाट भयो त्यो?
होइन? त्यसलाई अब खुइल्याएर काम छैन। अब चाहिँ नि जुन कुरा नै च्याप्टर क्लोज भइसकेको छ भने त्यो च्याप्टर क्लोज भइसक्यो विषयमा अब चाहिँ नि हामी त अगाडि बढ्ने हो नि, हामी पछाडि फर्केर फेरि गइसकेको कुरामा खोस्रिन थाल्यौँ भने त्यो हामी आफै फल्टमा पर्छौँ।
होइन, त्यो व्यक्तिगत रूपमा नगए नि त्यो केही सङ्केत त गर्नुहोस् न, जस्तो कसरी भयो या के भयो तपाईँलाई त्यो खालको केही सिनारियो।
त्यसैले जे नहुनु थियो त्यो भयो। त्यसले कम्ती पनि एउटा पार्टीलाई पनि कहीँ न कहीँ झस्काएको छ, नेतृत्ववर्गलाई पनि झस्काएको छ। मलाई टिकट नदिँदै गर्दाखेरि मुलुकभरि नै एउटा एक प्रकारको हङ्गामा त भयो नि त। त्यसले चाहिँ नि
सभापतिले रियलाइज गर्नुभयो भने त्यो कुराहरूलाई लिएर पछि के कस्तो भयो?
होइन, यसबारेमा मैले कुरा गर्नै छोडिसकेँ, अब यसको बारेमा कुरा गरिरहन आवश्यक छैन।
तपाईँकै अब गोपालमान तपाईँकै जिल्लाको नेता हुनुहुन्छ क्यारे, उहाँले चाहिँ उहाँसँग त्यो विषय संवाद भएन पछि
एकदम हुनुहुन्छ उहाँ, एकदम भएको छैन उहाँ होइन, बोलचाल नहुनेको त कुरै भएन।
कि बोलचालै छैन?
उहाँकै चुनावी अभियानको क्रममा, प्रचारको क्रममा उहाँकै क्षेत्रभित्र चापाकोट भन्ने ठाउँमा गएर मैले आमसभामा एउटै मञ्चमा बसेर उहाँ चाहिने काङ्ग्रेसलाई मत माग्ने काम, उहाँलाई मत मागिदिने काम पनि गरेको छु, भाषण गरेर घर दैलो गरेर। त्यस कारणले गर्दाखेरि त्यस्तो
अनि ठ्याक्कै भन्नु न, कुन तहबाट भयो तपाईँलाई त्यो खालको षड्यन्त्र, अथवा सभापतिबाटै भयो?
होइन माथिल्लै तहबाट भएको छ। अब सभापतिबाट भनेर म त्यसरी भन्दिनँ, होइन, तर चाहिँ नि सानोतिनो तल्लो तहबाट हुने कुरा होइन यो।
हस्, हुन्छ, धेरै धन्यवाद समय दिनुभयो।
ल, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
ल।
धन्यवाद।